हेलो एभ्रिवान, नमस्ते। सेवा ढोग गरे सम्पूर्ण साथीहरूलाई र स्वागत छ मेरो फुलबारी च्यानलमा। साथीहरू, आज चाहिँ म धेरै पछि है साथीहरू, कति एक महिना हुन लाग्यो होला है, सायद एक महिना हुन लाग्यो होला मैले भिडियो अपलोड नगरेको। अब के कारणले भन्नु पर्दाखेरि चाहिँ अब सन्चो पनि थिएन अलिकति मलाई, अनि साथसाथै अब त्यस्तै हो घर घरकी कहानी सबैको है साथीहरू। अब त्यही भएर चाहिँ मैले भिडियो पनि अपलोड गर्न पाएकै थिइनँ, अब भिडियो नै बनाएकै थिइनँ मैले होइन। त्यही भएर चाहिँ अब ग्याप भयो भनौँ न। अब सोचेको थिएँ म कन्टिन्यू गर्छु, मेरो फुलबारी च्यानलमा भिडियोहरू चाहिँ अपलोड गर्छु, अनि अब मोनिटाइज गर्ने हिसाबले अगाडि बढेको थिएँ। अब बिचमा त्यस्तै भयो है साथीहरू। फेरि चाहिँ म अब कोसिस गर्दैछु, अब दिनदिनै अपलोड गर्न नपाए पनि अब एक दिन दुई दिन बिराएर चाहिँ अपलोड गर्नु पर्यो भिडियोहरू। अब मेरो गार्डन पनि अब आफूले भिडियो नबनाउने भएपछि होइन, अब एकदमै मेरो फुलहरूको पनि बिजोग बेहाल भइरहेछ। मैले सर्ट भिडियोमा चाहिँ अलिकति अपलोड गरेको थिएँ, अनि पुरै भिडियो के भन्छ मेरो फुलहरूको चाहिँ मेरो प्लान्टहरू चाहिँ पानी अब अहिले त समय एकदम पानी पर्ने समय छ नि त, अनि कति फुलहरूलाई चाहिँ अब पानी नहुने, पानी चाहिँ नभेट्ने ठाउँमा राख्नुपर्ने हुन्थ्यो, मैले त्यो राखिनँ पनि। अब त्यतिकै भिडियो अपलोड नगर्ने होस् भनेपछि त्यतिकै मैले नि लत्ता छाडेको थिएँ क्या साथीहरू है। अनि तर अब मैले यसो गार्डनमा गएर मेरो फुलहरू हेर्दा एकदमै माया लाग्यो यिनीहरूको है, तिनीहरूको। अनि केयर गर्नु पऱ्यो, अब कस्तो गरेर ल्याएको थिएँ नि त, अब कति आफन्तहरूले साथीभाइहरूले मलाई गिफ्ट दिनुभएको थियो, दिदीहरूले अब नर्सरीमा किनी किनी मैले पनि कति अब प्लान्टहरू चाहिँ नर्सरीमा लिएको थिएँ है, फुलहरू अब रहर गरेर किनेको थिएँ कति होइन। तर अब अहिले बिचमा भिडियोहरू पनि अपलोड नगर्ने भएपछि चाहिँ मैले त्यति केयर पनि गरेको थिइनँ क्या। अनि सो त्यही भएर अब मैले चाहिँ फुलबारीमा गएर फुलहरू हेर्दाखेरि चाहिँ
Sorry.
अनि फुलहरूको बेहाल देखेँ है। त्यही भएर अब फेरि म भिडियो पनि बनाउँछु, तिनीहरूको केयर पनि गर्छु, रोप्ने होइन, कति हाँगाहरू काट्नुपर्ने हुन्छ, अब कति किराहरूले पनि खाएको रहेछ होइन। अनि अब किराहरूको लागि दबाई पनि, किराहरू मार्न दबाई पनि लाउनु पर्ने हुन्छ फुलहरू अब होइन। सो त्यही भएर चाहिँ अब आजदेखि चाहिँ फेरि स्टार्ट गरौँ भिडियो पनि बनाउन, अनि फुलहरू पनि केयर गर्नु पऱ्यो भनेर साथीहरू अब एउटा भिडियो चाहिँ बनाउनु पऱ्यो भन्दै साथीहरू। अब बोल्ने बानी पनि हटेछ हेर्नु न, अब एक महिना जस्तो नबोलेको है, अब बोल्ने बानी पनि मेरो हटेछ, अर्किँदै अर्किँदै बोल्दैछु साथीहरू। सो अब यस्तै हो। अनि अहिले साथीहरू देख्न सक्नुहुन्छ मेरो गार्डनको चाहिँ एकदमै बेहाल भइरहेछ है, एकदमै यता गाजाङ गुजुङ, फेरि यता पनि पुरै घारी जस्तै भइरहेछ नि त, सफा गर्नुपर्ने छ है। अब धेरै पछि भएर होला है, धेरै भयो नि त सफा नगरेको, अनि पुरै यो भइरहेछ। यहाँको नि मेरो कति फुलहरू गमलामा लाउनु पर्ने छ, यो मैले अस्ति कटिङ गरेको बुसी बनाएर फुलाउनु पर्यो भनेर। अब त यसको सिजन जान लाग्यो होला हौ साथीहरू, त्यही भएर कस्तो सोचेको जस्तै भएकै छैन हौ। म चाहिँ यो चाहिँ यसरी बाटेको क्या, कपाल बाटेको जस्तै गरेर, अनि यहाँ यो चाहिँ बुसी बनाएर फुलाम भनेको, तर सोचेको पानी परेर परेर हेर्नु न सबै बेहाल भइरहेछ हौ। अनि यस्तो ला यहाँ चाहिँ किन पुरै पानी जमिरहेछ त हौ। ओहो, यो त हेर्नु त, त्यो पुरै मेरो रोजमा त पौडी खेल्ने बेला, धान रोप्ने बेला भएछ त। के भएर यहाँ त होल त थियो त, यसको दुलो त थियो, के भएर पुरै पानी जम्मेछ यो। त्यही भएर पत्ताहरू पुरै यस पहेँलो भएर यो भएरहेछ हौ, यस कुहिएको जस्तै सबै यो भएछ त। यस्तो यो पानी जम्मेर होला मुनिबाट, त्यो निकालिदिनु पर्ने छ साथीहरू है। यो पनि हेर्नु कस्तो राम्रो यो प्लान्ट छ है, गमलामा लगाउनु पर्ने, पोली ब्यागमा छ, पानी परेर उपरै धेरै यो भइरहेछ क्या। अनि यसो बराल कुराल गर्नु पर्ने, सबै पत्ताहरू झरेर एकदमै फोहोर भइरहेछ। यो कस्तो मजाले बुसी भएछ हौ कालाम्चु। यसलाई चाहिँ यसरी पिन्चिङ गरिदियो भने नि, यो मैले अस्ति यहाँ पिन्चिङ गर्दै थिएँ क्या साथीहरू, यहाँ यस्तो यहाँ छैन, एक स्टेप अस्ति पिन्चिङ गरेर दुईवटा मुना आइरहेछ नि त। अब फेरि पनि यसलाई यसरी यसरी यो पिन्चिङ यो रोपिदियो भने यसबाट पनि अर्को बिरुवा बनिन्छ है साथीहरू।
अनि यसरी गरिदियो भने चाहिँ यसरी गर्दैन। अब फेरि यसबाट चाहिँ फेरि अर्को यता र यताबाट दुईवटा मुना आउँछ क्या, अनि धेरै बुसी हुन्छ नि त पछि फुलाउनको लागि। यसरी यो चाहिँ रोपिदियो भने फेरि अर्को पनि बिरुवा बनिन्छ। तर म चाहिँ अब रोप्दिनँ, मसँग त त्यसै पनि धेरै छ नि त नि यो क्यालम्चीको। यसरी यो चाहिँ म फ्याँकिदिने हो, त्यो चाहिँ पिन्चिङ गरिदिएको मात्रै क्या मैले। अब हजुरहरूकोमा चाहिँ थोरै बिरुवा छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ। यस्तो यो पनि मजाले उम्रिन्छ क्या, यताबाट पनि जरा कति मजाले आउँछ। म चाहिँ यो तर फ्याँकिदिन्छु, म रोप्दिनँ। मसँग चाहिँ कति धेरै छ क्या क्यालम्चीहरू चाहिँ, यो लोकल क्यालम्ची हो नि त। यसरी मैले चाहिँ यसलाई पिन्चिङ गर्दै पछि फेरि बुसी भएर कति धेरै बच्चा आउँछ नि त। के अरे त्यो अगाडिपट्टि सोध्न, अनि त्यो अगाडि साइडमा हौ, त्यहाँभित्रको जसलाई सोधे पनि भइहाल्यो नि। चप यस्तो छ साथीहरू मेरो गार्डनको हालत, हेर्न सक्नुहुनेछ। यस्तो छ है मेरो फुलबारी चाहिँ। अब जहिले पनि म देखाइरहेकै फुलबारी हो। पुरै एक अस्ति एकचोटि मैले मिलाएको थिएँ, अनि यताको सबै गमला गमला राखेको थिएँ होइन। अनि फेरि मसिनो पोली ब्यागहरूतिर सार्न मन लागिहाल्छ क्या मलाई चाहिँ। अनि सारेर चाहिँ फेरि गाजाङ गुजुङ भयो। अनि अस्तिको एउटा भिडियोमा चाहिँ मैले अपलोड गरेको थिएँ साथीहरू है, सर्प आएको पनि है, स्नेक आएको थियो मेरो गार्डनमा, यस्तो घारी भइरहेछ। अनि मेरो गोदावरीहरूको चाहिँ यस्तो बेहाल भइरहेछ कि साथीहरू है। यो चाहिँ अब गोदावरीलाई चाहिँ पानी बेसी हुनु हुँदैन नि त, तर पनि अब मैले चाहिँ यहाँनिर यसमा यो स्टेपमा चाहिँ राखिदिनु पर्यो गोदावरीहरूले भनेको थिएँ। अब त्यही हो, आफूले भिडियो पनि बनाउनु पाइनँ अब त्यस्तै कारणले है, त्यही भएर चाहिँ मैले वास्तै गरिनँ क्या, जेसुकै होस् भनेर। तर फेरि आएर हेर्दाखेरि चाहिँ एकदमै यिनीहरूको माया लाग्यो क्या। हेर्नु न सबै कुहिरहेको रहेछ है। यसरी सबै मैले सारेको थिएँ, यी यस्तो सबै बिजोग भइरहेको रहेछ क्या। अब कति कलरको थियो मसँग, कति किसिमको थियो, 4-5 किसिमको थियो। अब कुन कुन मास्यो मलाई नै थाहा छैन होइन साथीहरू। अनि अब जति छ त्यतिलाई चाहिँ केयर गरेर अब होइन फुलाउनु पर्यो। हेर्नु न कस्तो यो वाइट कलरको थियो यस्तो सबै, यो अब बाँच्छ जस्तो चाहिँ मलाई आश लागेको छैन। अब हेरौँ कुन कुन बाँच्छ, कुन कुन चाहिँ अब फुलाउनु सक्छु योपालि गोदावरी है। अनि सबैलाई अब यिनीहरूलाई समेट्नु पर्नेछ, तर आजको भिडियोमा चाहिँ म यो काम गर्दिनँ है। आज चाहिँ मेरो अवस्था, फुलहरूको अवस्था मात्रै देखाउने हो साथीहरू। अनि यो मेरो ला क्यालाम्चु हेर्नु न, यो चाहिँ कुन भने येल्लो खालको थियो है, तर यस्तो बिजोग भइरहेछ, झारहरू उम्रेर हेर्नु न पुरै झारहरू उम्रिरहेको रहेछ है। अनि यस्तो छ है साथीहरू। अनि यस्तो गमलाहरूको पनि पुरै माटोहरू घटेर क्या त, पानी परेको परेको गर्छ नि त, अनि त्यही भएर चाहिँ माटोहरू सबै घटेर पुरै यो भइरहेछ। अनि यिनीहरूमा पनि माटो मलहरू भर्नुपर्ने छ होइन साथीहरू। अनि यसरी सबै झारहरू गमलामा पुरै झारहरू उम्रिरहेको रहेछ कि, यिनीहरू पनि अब सफा गर्नुपर्ने छ होइन साथीहरू। अब अनि अर्को मेरो यो के भन्छ इन्फेसन हो कि कुन के फ्लावर हो, नाम पनि बिर्सिसकेँ भिडियो नखिच्नाले, फुलहरूको नाम पनि सबै। यो कस्तो मजाले मैले भिडियोहरू अपलोड गरेको थिएँ यसको, यस्तो राम्रो थियो साथीहरू, यस्तो झ्याम झ्यामी फुलिरहेको थियो कि, पानी बेसी भएर होला है सबै कुहिएर हेर्नु न कस्तो बिजोग भइरहेछ कुहिएर। अनि यिनीहरूलाई चाहिँ अब बेलामै म अब यिनीहरूलाई चाहिँ अब यसरी यो हाँगाबाटै चाहिँ सर्ने हुन्छ नि त, यसरी हाँगा भच्चाएर चाहिँ सारिदियो भने सर्छ है। अनि त्यही भएर म चाहिँ अब ढिला नगर्नु पर्यो। अब यति मात्रै रहेको छ, अब यो पनि सबै बेसी पानी भएर कुहियो भने फेरि मसँग रहँदैन, त्यही भएर मैले आज म रोप्दिनँ है। आजको चाहिँ म रोपेको भिडियो अपलोड गर्दिनँ, भयो भने भरे म सारिहाल्छु क्या यिनीहरूलाई। अब यति छ, यो पनि कुहियो भने बेलामा यो गरिनँ भने सबै कुहिएर जान्छ हेर्नु न, सबै फ्यातफ्याती। यसले त अलरेडी पानी यो हुन्छ नि त, यस्तो यसमा त पानी सरी हुन्छ नि त यसको डाँटहरूमा, अनि बेसी पानी हुँदा चाहिँ यो पुरै कुहिँदो रहेछ क्या। यस्तो बिजोग छ मेरो फुलहरूको। अनि यो हिबिस्कसहरू पनि कलम मेमोरीले पनि साथ नदिएर यहाँ मेरो हिबिस्कसमा एउटा वाइट चाहिँ फुलिरहेको रहेछ साथीहरू है।
अनि अब चाहिँ यो हिबिस्कसहरूको चाहिँ पुरै कलमी काट्नुपर्ने बेला भइरहेछ नि त। अनि अब मलमाटोहरू कति पानी पर्दाखेरि सबै घटिरहेछ, मलमाटोहरू लगाइदिनु पर्नेछ। अनि यो फुलको त्यस्तो बिजोग भइरहेछ है, यो कस्तो किराले खाएको जस्तै भइरहेछ क्या। अनि हरियो हुनुपर्ने क्या, यस्तै पत्ता हुनुपर्ने, यसको त छ्याक्रा छ्याक्रा के भएको यस्तो भइरहेछ है। अनि यहाँ चाहिँ अब सायद मलको कमी भएको होला है, पानी परेको परेको हुनाले चाहिँ मलको चाहिँ कमी भएर चाहिँ यस्तो भएको होला, त्यही भएर चाहिँ यसमा नि मल लगाउनु पर्नेछ। अनि यो क्यालाम्चु यो रेड कलरको हाइब्रिड भनेर मैले ल्याएको थिएँ है, गमलामा लगाउनु पर्ने यस्तो पोली ब्यागमा छ। कति काम छ मेरो, कति धेरै काम थियो अलरेडी है, तैपनि अब मैले चाहिँ त्यही हो भिडियो चाहिँ अब बनाउनु पाइनँ भनौँ न। अनि फुलहरू पनि रेखदेख गर्नु गरिनँ। अब कति धेरै पोलिब्यागहरूको गमलामा लगाउनु पर्ने छ, सबै यस्तरीको भाँचेर है, त्यहाँ के भएर सबै भाँचिरहेछ क्या। अनि पुरै समेट्नु पर्ने छ मेरो फुलहरूको चाहिँ एकदमै बिजोग नै भइरहेछ हो पानी परेर। अनि मैले यसमा चाहिँ अस्ति गोदावरीको पिन्चिङ गरेर सारेको थिएँ हो, अस्ति मेरो भिडियोमा थियो, हेर्न जरा आइरहेको रहेछ, तर कति धेरै थियो, मैले पिन्चिङ गरेर चाहिँ सारेको थिएँ, तर त्यो पानी बेसी भएर होला सबै कुहिएछ क्या, सबै मरेछ, दुई तिनवटा बोट मात्रै छ। अनि यो चाहिँ मैले अस्ति यो के भन्छ क्यालाम्चुलाई चाहिँ यहाँ सार्दै थिएँ क्या, त्यसको जरा चाहिँ आएको रहेछ, हुन्छ कि हुँदैन भनेर। अनि अर्को ठाउँ मैले यहाँ पनि यो सानो हाँगा यस्तो सार्दै थिएँ, तर यो चाहिँ जरा आइसकेछ। आहा, जरा हेर्नु न कस्तो मजाले जरा आइरहेछ। मैले चाहिँ यसरी सानो पिन्चिङ यस्तै सानो डाँठ चाहिँ भच्चाएर गाडिदिएको थिएँ, जरा आएको रहेछ। अनि यिनीहरूलाई पनि सार्नु पर्ने छ है साथीहरू। अनि यता चाहिँ घारी पुरै घारी भइरहेछ, म त्यहाँ चाहिँ अब जाँदिनँ पनि है, एक त यहाँ जाने ठाउँ पनि छैन यो गोदावरीले गर्दाखेरि। अनि यो सबै समेट्नु पर्ने छ, यिनीहरू सबै भुइँमा झारेर फेरि मल माटो लगाएर अनि हाँगाहरू काट्नुपर्नेलाई हाँगा काट्नुपर्ने, अनि गमलामा लगाउने गमलामा लगाउनु पर्ने छ यो सबै फुलहरूलाई। अनि त्यो म भिडियो अपलोड गर्ने नै छु है साथीहरू। नि यो साइडमा पनि छ, एकदमै घारी भइरहेछ होइन। अनि यो मेरो व्हाइट कलरको फुल क्या, यो फुललाई चाहिँ काट्नुपर्ने छ है। यसको सेपले गर्दा उताको मेरो फुलहरूलाई एकदमै सेप भइरहेछ क्या, घाम त अलिअलि फुललाई चाहिन्छ नै है, अनि सेप भइरहेछ, त्यही भएर यसलाई चाहिँ छाट्नुपर्ने छ। पुरै झाममा फुल्दा त कति राम्रो फुल्छ है यो, यस्तो व्हाइट कलरको कस्तो दामी हुन्छ है, तर पनि अब यसलाई अलिअलि छाट्नै पर्नेछ हो। अनि एकदम घारी छ। अनि यो साइडमा पनि एकदमै यो छ है, घारी टाइपको छ। अनि मेरो यो गुलाबहरूको नि बिजोग भइरहेछ, हेर्नु न, यस्तो पुचुङ्ग्रो फुलिरहेछ, ठुल्ठुलो खालको फुल्ने हो नि त, तर अब छाटकाट नभएर मलजल नलगाएर होला एकदमै कस्तो नराम्रो फुल फुलिरहेछ क्या, यस्तो मायालाग्दो तरिकाले फुलिरहेछ। अनि काट्नुपर्ने छ यो मजाले केयर गरेर मजाले मलहरू लगाएको त यो कस्तो राम्रो फुल्ने फुल हो है रोज, तर अब मलहरू नभएर होला कस्तो किचरिक्क परेर फुलिरहेछ क्या। अनि पत्ताहरू यसरी सुकेर बिजोग एकदमै बिजोग भइरहेछ भनौँ न है। अनि यसरी हेर्नु यो कस्तो मजाले फुल्ने फुल हो, मैले पहिला पहिलाको मेरो भिडियोमा अपलोड गरेको थिएँ है, तर अहिले चाहिँ याद नगरेर। अनि यहाँ यो मेरो के भन्छ लकी ब्याम्बो प्लान्टको गमला फुटेको थियो, गमला लिएर लाउँछु भनेर राखेको थिएँ, त्यत्तिकै भइरहेछ। अनि कति काम छ मेरो है। अनि झारहरू पनि उखाल्नु पर्नेछ, झार उम्रेर बिजोग भइरहेछ। यताको साइडको भन्नुहुन्छ भने यस्तै छ लथालिङ्ग अवस्थामा। बिस्तारै बिस्तारै म सबै मेरो फुलहरूलाई समेट्छु, केयर गर्छु, मल लगाउँछु है। अनि तिमीहरूलाई केयर नगरेकोमा मेरो फुलहरूलाई पनि सरी भन्छु होइन। अनि अब चाहिँ म फेरि तिमीहरूको केयर गर्छु, नरिसाउ अरे क्या मेरो फुलहरूलाई। अनि यस्तै हो साथीहरू है, मेरो फुलहरूको हालत देखाइहालेँ तपाईँहरूलाई। अनि यता पनि बिजोग भइरहेछ। अनि यहाँ माथिको जुन मेरो फुलहरू कस्तो मजाले फुलिरहेको मैले सर्ट भिडियोहरूमा पनि अपलोड गरेको थिएँ यिनीहरूको है। अनि मसरोज अनि खै के के नाम भन्छ हौ फुलहरूको पनि नाम बिर्सिसकेँ। यस्तै झार उम्रेर यस्तो भइरहेछ हेर्नु न।
झार उम्रेर यिनीहरूलाई पनि अब झारेर मलहरू लगाउने अनि सबै कटिङ गरेर फेरि एकलट फुल्छ कि भनेर चाहिँ आश गरेको छु होइन। अनि अब चाहिँ म यिनीहरूको नि म यी सबैलाई झारेर चाहिँ अब यिनीहरू सबै कटिङ गरिदिन्छु अनि झारहरू उखालेर मलहरू लगाइदिन्छु भनेर चाहिँ सोचेको छु साथीहरू है। सो यस्तै हो आजको भिडियो चाहिँ। मेरो अब मेमोरीले पनि मेरो साथ दिइरहेको छैन, मेरो फुल भएर चाहिँ भिडियो अप खिच्दाखेरि झ्यापझ्यापी गइरहेछ क्या। अब त्यही हो, यस्तै यस्तै छ मेरो फुलहरूको, बिजोक बिजोकै छ। अनि अब चाहिँ आजको लागि चाहिँ यति नै भन्न चाहन्छु साथीहरू। ओइ, तिमीहरू कहाँ पसेको? आइज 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 आइज। के तिमीहरूको मामु खै मामु? आइज आइज। ओइ है, धेरै दिन पछि चाहिँ भिडियो बनाएको हुनाले बोल्न पनि अलिकति बिर्सिसकेको छु है। अनि अलिकति गाह्रो गाह्रो भयो। अब कस्तो लाग्यो हजुरलाई मेरो भिडियो चाहिँ? फुल हेरेर होइन, भिडियो चलाइदिएर भए पनि फुल सपोर्ट गर्नुहुन्छ भने पूर्ण फेरि आशाका साथ हजुरहरूको माझ चाहिँ आएको छु है। अनि फेरि सपोर्ट गर्नु होला, म पनि हजुरलाई पहिला जस्तै सपोर्ट गर्नेछु। अब अहिले चाहिँ मैले डाटाले चलाइरहेको हुनाले चाहिँ अहिले साथीहरूलाई चाहिँ म त्यति धेरै सपोर्ट गर्न पारेको छुइनँ है साथीहरू। फेरि म तपाईँहरूलाई पनि सपोर्ट गर्ने नै छु, मलाई पनि सपोर्ट गर्नु होला भन्दै बिदा चाहन्छु। नमस्ते, bye bye everyone.
Bye bye.